नमस्कार, रातोपाटीको समय संवादमा यहाँलाई स्वागत छ। आज हामी विपदका बारेमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग डाक्टर धर्मराज उप्रेती हुनुहुन्छ। उहाँ जलवायु र विपद सम्बन्धी विषयको विज्ञ हुनुहुन्छ। भर्खरै गएको बाढी, पहिरो र विपदका बारेमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। भर्खरै मात्रै हामी हिजो ठुलो विपद भोग्यौँ। जलवायु अतिवृष्टि र अनावृष्टिको चर्चा भइराख्दा अथवा सरकारले ठुलो वर्षा हुन्छ भनेर अलर्ट गरिराख्दाखेरि एक्कासी काठमाडौँमा भएको लगातार भएको वर्षाले ठुलो क्षति पनि भयो। यो वर्षालाई कसरी लिने, तपाईँले कसरी लिइराख्नु भएको छ?
अब यो ठ्याक्कै मनसुन बाहिरिने बेलामा आएको एक खालको समुद्री सिस्टमबाट सिर्जना भएको भनौँ न भएको वर्षा हो। यो खास गरेर बङ्गालको खाडीमा उत्पन्न भएको एउटा न्यूनचापीय अवस्था। त्यो न्यूनचापीय अवस्थाले चाहिँ पानीका बाफसहित आफूसँग ल्याएर नेपाल लगायत चाहिँ भारतको बिहार, उत्तर प्रदेशमा प्रभाव पार्ने गरी आएको थियो। र यो लगभग लगभग एक हप्ता अगाडि नै, यो आउनुभन्दा एक हप्ता अगाडि यस्तो खालको सिस्टम डेभलप हुँदैछ भनेर भारतको मौसम विज्ञान विभागले पनि आफ्नो प्रेस विज्ञप्ति मार्फत चाहिँ जानकारी गराएको थियो। किन भन्दाखेरि त्यसले बङ्गलादेश लगायत चाहिँ अब भारत र नेपालको क्षेत्रमा पनि असर गर्ने हुनाले चाहिँ उसले अब त्यसरी आफ्नो क्षेत्रको लागि यस्तो खालको सिस्टम डेभलप हुँदैछ र यो उत्तरतिर जाँदैछ भन्ने गरेको थियो। र त्यसको आधारमा त्यो नेपालतिर चाहिँ आउने भन्ने हिसाबले जल तथा मौसम विज्ञान विभागले पनि फोरकास्ट गरेको कुरा यहाँलाई थाहा छँदैछ। तर भयो के भनेपछि यो अप्पर लेयरमा यो हावाको माथिल्लो जुन लेयर हुन्छ त्यसमा दुईटा हावाको टकरावले गर्दाखेरि यो अप्पर लेयर साइक्लोनिक सर्कुलेसन भन्छ, त्यो सर्कुलेसन डेभलप भयो। त्यो सर्कुलेसनको परिणामस्वरूप चाहिँ न्यूनचापीय अवस्था उत्पन्न भयो। अब न्यूनचापीय अवस्थाले गर्ने के हो त भनेपछि त्यसले चाहिँ एक खालको तुफान भनौँ न, एउटा आँधी, एउटा हावाको वेग बनाउँछ। त्यो वेग चाहिँ यसपालि कसरी बन्यो भने अब उत्तरी बङ्गालको खाडीमा बनेको जुन सिस्टम छ त्यो नेपाल या बङ्गलादेशबाट एकदम नजिकको अवस्थामा बनेको थियो। त्यो नजिकको अवस्थामा बनेको हुनाले यसले पानीको बाफ पनि यहाँसम्म बोक्न सफल भयो भनौँ न, बोकेर ल्यायो। त्यो बोकेर ल्याउँदाखेरि चाहिँ नेपालमा मनसुनी वायु पहिला नै सक्रिय थियो या मनसुनी वायु छँदै थियो, त्यो मनसुनी वायुसँग पनि यो मिसियो र यसले गर्दाखेरि त्यो कम्पाउन्डेड इफेक्ट भन्छ नि, हो त्यो खालको प्रभाव भयो र क्यास्केडिङ इफेक्ट पनि भनिन्छ। यस्तो खालको प्रभावले चाहिँ ठुलो वर्षा गरायो र लगभग लगभग 50 वर्षमा एकचोटि हुने खालको घटना या अब 75 वर्षमा एकचोटि हुने खालको घटना अन्तर्गत पर्ने यो वर्षा थियो। र यो वर्षाले चाहिँ अब धेरैजसो नदी सिस्टममा जुन बाढी ल्यायो त्यो बाढीको प्रकृति हेर्दा पनि चाहिँ लगभग लगभग 75 वर्षमा एकचोटि आउने बाढी भनेर धेरैवटा मोडेलले 75 वर्षमा एकचोटि आउने बाढी भनेर देखाएको छ। भनेपछि पूर्वबाटै त्यसलाई चाहिँ हामीले निहालेर सबै नदी सिस्टममा हेर्ने हो, सबै नदी सिस्टमको विश्लेषण गर्दाखेरि पनि 50 वर्षमा एकचोटि आउने वा 75 वर्षमा एकचोटि आउने बाढीको रूपमा यसलाई चित्रण गरेको थियो। त्यसैको आधारमा चाहिँ अब यो वर्षा पनि भयो र ठुलो हानि नोक्सानीको अवस्था पनि भयो। यो हानि नोक्सानी अब खास गरेर जलवायुजन्य हानि नोक्सानीको रूपमा यसलाई चित्रण गर्न सकिन्छ। यद्यपि यो हानि नोक्सानी जलवायुजन्य हो, तर कतिपय चाहिँ यसमा मानव सिर्जित कुराहरू पनि मिसिएको छ। किनभनेपछि जलवायुजन्य कारणले ठुलो पानी पर्यो, तर हानि नोक्सानी चाहिँ कस्तो भयो भनेपछि अलिकता हाम्रो थोरै भनौँ न, यो जसरी यो जोखिमको आकलन गरेर घरको निर्माण गर्ने, यो हाम्रो बस्तीको निर्माण गर्ने या बस्ती बसाउने, रोड बनाउने, अर्थात् यही कोरिडोर चाहिँ हामीले पछाडिको जुन देखिरहेको छौँ नक्खु कोरिडोर चाहिँ त्यो बनाउँदाखेरिको अवस्थामा पनि चाहिँ यो 50 वर्षमा आउने बाढीलाई थेग्न सक्छ कि सक्दैन भनेर बनेको देखिएन। किन भन्दाखेरि त्योभन्दा माथि नाग्यो, त्यसले आफ्नो कोर्स नै परिवर्तन गरेको अवस्था छ। भनेपछि यस्तो खालको इन्टेन्सिटीको बाढी या पानी आयो भनेपछि यसले चाहिँ हाम्रो जुन भौतिक संरचना जे हामीले बनाएका छौँ त्यसलाई थेग्छ कि थेग्दैन भन्ने किसिमले पनि विश्लेषण गर्नुपर्ने पाठ पनि अहिलेको यो वर्षाले देखायो।
त्यसो यही अहिलेको जुन हिजोको र दुई दिनको कन्टिन्यू शुक्रबारदेखिको कन्टिन्यू वर्षाले यसअघि नै आउँछ भनेर विभिन्न निकायले भनेको, जस्तो इन्डियादेखि नै अब यो ठुलो वर्षा हुनसक्छ अथवा धेरै वर्षा हुनसक्छ भन्ने जानकारी थियो, तर सरकारको त्यो अनुसारको तयारी अथवा ऊ सरकार त्यो रूपमा रेडी भएको देखिएन नि।
हो।
यसमा हाम्रो कहाँनिर कमजोरी भयो?
अब यसमा सरकारको भन्दा पनि हाम्रो मेकानिजमको म कुरा भन्छु। मेकानिजम कस्तो भनेपछि अहिलेको संयन्त्र यद्यपि संयन्त्र नै रियाक्टिभ छ, भनेपछि बाढी या पहिरो या कुनै खालको ठुलो विपत्ति भइसकेपछि मात्रै सक्रिय हुने भन्ने खालको अवस्था चाहिँ देखिन्छ। अब यति बेला पनि अब नर्मली धेरैजसो देशको प्र्याक्टिस के हुन्छ भने अब कुनै त्यो देशको मेट अथोरिटीले, जल तथा मौसमसँग सम्बन्धित त्यो कार्यालयले यस्तो खालको सिस्टम आउँदैछ या ठुलो पानी पर्दैछ या ठुलो तुफान आउँदैछ या आँधीबेरी आउँदैछ भन्ने खालको इन्फर्मेसन दियो भनेपछि अब मान्छेलाई चाहिँ सुरक्षित ठाउँमा सार्नुपर्छ कि भन्ने हिसाबले, जस्तो इन्डियामा साइक्लोन आउँदाखेरि, समुद्री तुफान आउँदाखेरि उडिसा या त्यो कोस्टमा या यतातिर महाराष्ट्रमा जति पनि आए, टाउटे नामको, यास नामको जति समुद्री आँधीहरू चाहिँ पछिल्ला वर्षहरूमा आएका थिए, त्यति बेला दसौँ लाख मान्छेलाई चाहिँ सुरक्षित ठाउँमा सारिएको थियो। सार्यो कहिले भनेपछि त्यहाँको चाहिँ जुन विपदको अथोरिटी छ, नेसनल डिजास्टर अथोरिटी, जुन प्राइम मिनिस्टरको, प्रधानमन्त्रीको अध्यक्षतामा बस्छ त्यो बैठक र प्रधानमन्त्रीको अन्तर्गतमा छ त्यो साह्रै नै पावरफुल छ। र त्यो पावरफुल भएको कारणले गर्दाखेरि त्यहाँ मान्छे सार्नलाई चाहिँ सरकार तुरुन्तै इमिडिएटली त्यो सूचना आएको केही घन्टामै चाहिँ उनीहरूको आकस्मिक बैठक बस्छ र त्यो बैठक बसेपछि त्यो सार्ने भन्ने चाहिँ आदेश गइसकेपछि अनि त्यसमा कसैले चाहिँ अब प्रोटेस्ट गर्ने, म सर्दैन भन्ने हुँदैन, फोर्स इभ्याकुएसन हुन्छ भनेपछि सार्नै पर्ने हुन्छ। र त्यही कारणले दसौँ लाख मान्छेको चाहिँ ज्यान जोगिएको अवस्था त्यहाँ छ नै। किन त्यहाँ धेरै ठुलो के अरे यस्ता खालका समुद्री साइक्लोन प्रत्येक वर्ष आउँछ। मे महिनामा त्यो आउने हो, मे महिनामा जहिले पनि आइरहेको छ, एउटा दुईवटा त्यो डिपेन्डिङ अन त्यो कन्टेक्स्ट अनुसार। भनेपछि हाम्रो केसमा यस्तो खालको एकदम एक्सट्रिम इभेन्टहरू यो नयाँ भयो, यद्यपि धेरै नयाँ होइन। हामीले चाहिँ 2078मा पनि धेरै ठुलो बाढी कर्णाली र महाकालीमा बेहोरिसकेका अवस्था हो। अनि 2014मा हामीले कोशीको बाढी पनि बेहोरेको हो। 2017मा हामीले चाहिँ तराईको बाढी पनि बेहोरेको हो, बेहोर्नलाई होइन। ठुल्ठुला बाढी हामीले नेपालले नबेहोर्या होइन। 2008 सालमा हेर्ने हो भने सनकै कुरा गर्दाखेरि चाहिँ ठुलै बाढी नेपालमा आएको, त्यति बेला पनि नेपालले चाहिँ यस्तो बाढी देखेको हो। तर त्यो त्यति इन्टेन्सिटीको चाहिँ पानी आउँदाखेरि यो धेरै वर्ष भएको छैन नि, 2008देखि 2024 भने त 16 वर्षको कुरा मात्रै हो। भनेपछि 16 वर्षमा नि हामीले धेरैवटा बाढी देखिसक्यौँ, धेरैवटा एकदमै ठुलो वर्षा भनौँ न मुसलधारी वर्षा वा अब अतिवृष्टि जे भने पनि वर्षा हामीले देख्यौँ। त्यो देखिसकेपछि त्यसले ल्याउने परिणाम पनि जस्तो 2017को बाढीमा हामीले हेर्ने हो भने चाहिँ तराईमा कुनै पनि ठाउँमा हेलिकप्टरलाई कहाँनिर चाहिँ बसाउने र राहत सामग्री दिने भन्ने सम्मको ठाउँ थिएन। र आजको मितिमा पनि तराईमा ठुलो 2017 सालको जस्तो, सन् 2017 सालको जस्तो बाढी आयो भने आजको मितिमा पनि तराईमा त्यो खालको उच्च स्थानमा हेलिप्याड बनाएको अवस्था त छैन। भनेपछि अब यो कुरा यसो हेर्दाखेरि हामीले विपदभन्दा पहिला जस्तो खालको इन्भेस्टमेन्ट गर्नुपर्ने हो, म तयारी पनि भन्दैन, हाम्रो लगानी जति लगाउनु पर्ने हो त्यो लगानी लगाएपछि तयारी हुने हो, बजेट अलोकेसन गरेपछि काम बन्ने हो। त्यो नभएर हाम्रो विकासको मोडेल नै अब रोड बनाउने या अब खानेपानी, यो सबै बेसिक निड हुन्, त्यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन भने होइन। तर विपदको इन्टेन्सिटी बढेको छ भन्ने कुरालाई पनि बिर्सनु हुँदैन भन्ने यसले पाठ सिकाएको छ। त्यसो हुँदाखेरि चाहिँ अब तपाईँले सोधेको प्रश्नमा किन भएन भन्ने कुरा हेर्दाखेरि चाहिँ एउटा नेपालमा यो पोलिटिकल कमिटमेन्ट चाहिँ छैन विपदको सन्दर्भमा। किन भन्दा यो एउटा पार्टीको मात्रै भूमिकाले चाहिँ विपद समाधान हुँदैन, सबै पार्टीको चाहिँ कमिटमेन्ट यसमा चाहिन्छ। यो संवेदनशील विषय भयो नि त। संवेदनशील विषयमा चाहिँ सबैको सहकार्य, सबैको पोलिटिकल कमिटमेन्ट र सबैको सहयोग यो त्यसबाट चाहिँ बन्ने हुनाले अहिलेको जुन संस्थागत जुन संरचना छ, छरिएको छ, जल तथा मौसम विज्ञान विभागले सूचना दियो, त्यो सूचना चाहिँ कहाँबाट चाहिँ सर्कुलेट हुनुपर्ने हो र कसले त्यसलाई कार्यान्वयन गर्ने हो भन्ने कुराको स्पष्टता छैन। त्यो स्पष्टता नहुँदाखेरि चाहिँ अब एकाउन्टेबिलिटी पनि अब भनौँ न त्यो क्लियर भएन कि होइन।
अनि त्यसपछि त्यो ट्रिकल डाउन हुने, तल जाँदाखेरि पनि प्रदेशमा कसरी जाने, कसले चाहिँ प्रदेशलाई चाहिँ त्यो आदेश दिने हो र कसले चाहिँ स्थानीय सरकारलाई आदेश दिने हो भन्ने कुरामा पनि स्पष्टता भएन। भनेपछि त्यो एकाउन्टेबिलिटीमै बाधिएन भनेपछि दिए पनि भयो नदिए पनि भयो भन्ने अवस्था आयो। र त्यसले गर्दाखेरि चाहिँ एकाउन्टेबिलिटीको जुन मेकानिजम छ, एउटा फ्रेमवर्क छ, त्यो हुनु जरुरी हुन्थ्यो यसमा। या पूर्व सूचना प्रणालीको हामीसँग ऐन भएको भए पनि त्यसले पनि बाँध्न सक्थ्यो कि, या पूर्व सूचना प्रणालीसँग सम्बन्धित राष्ट्रिय स्तरको रणनीतिक योजना भएपछि त्यसले बाँध्न सक्थ्यो कि, सरकारी डकुमेन्ट कुनै दस्तावेज जसले कहाँनिर कसको भूमिका के हुने भन्ने खालको डिफाइन गरेको अवस्था भइदिए पनि त्यसले सजिलो पार्थ्यो। तर अहिले भएकै मेकानिजममा चाहिँ अब धेरै सुधार गर्नुपर्ने, मैले काम भएन भन्दा पनि सुधार चाहिँ एकदमै आवश्यक छ, रिफर्म एकदमै आवश्यक छ। र अहिलेको मेरो यहाँबाट अर्को मेसेज पनि के हो भने गृहमन्त्रीज्यू चाहिँ आफै कानुनको विद्यार्थी हुनुहुन्छ र अहिलेका विद्यमान कानुनहरू विपदसँग सम्बन्धित, विपद जोखिम न्यूनीकरण र व्यवस्थापनसँग सम्बन्धित कानुनहरू र जलवायु परिवर्तनको असरसँग पनि जोडिएको विषय भएको हुनाले कहाँ कहाँनिर चाहिँ ग्यापहरू छन् र के के कुरा सुधार गर्नुपर्ने छ, चाहे त्यो कार्यविधिमा सुधार गर्नुपर्ने कुरा हुन सक्ला, या भनौँ न त्यो वर्किङ प्रोसिजरमा सुधार गर्नुपर्ने कुरा हुन सक्ला, या चाहिँ अब 75वटै जिल्लामा विपद व्यवस्थापन समितिहरू छन् भनेपछि त्यसलाई चाहिँ अधिकार सम्पन्न बनाउने पो हो कि, या गाउँपालिकामा भएका चाहिँ विपद व्यवस्थापन समितिलाई अधिकार सम्पन्न बनाउने हो कि, वा प्रदेश स्तरमा भएका चाहिँ विपद व्यवस्थापन समितिलाई चाहिँ अधिकार सम्पन्न बनाउने हो, अधिकार सम्पन्न मात्रै नभएर सुविधा सम्पन्न बनाउने हो, सुविधा सम्पन्न मात्रै नभएर रिसोर्समा पनि मानव संसाधन र त्यसपछि टेक्निकल दुवै कुराले चाहिँ अब अहिले त्यहाँ संरचना छ, विपद ऐनले व्याख्या गरिरहेको छ यस्तो खालको संरचना हुनुपर्छ भनेर। तर त्यो संरचना चाहिँ यसो हेर्दाखेरि तपाईँ आफै जानुभयो भनेपछि जस्तो प्रदेश आपतकालीन केन्द्र आफै आपतमा भएको जस्तो देखिन्छ, किन भन्दाखेरि त्यहाँ न मानव जनशक्ति छ न त कुनै अरू चिज छ। अब जिल्ला आपतकालीन केन्द्रको तपाईँ जाने हो भने त्यो आपतकालीन केन्द्र अहिले नाउँ त आपतकालीन केन्द्र छ, तर त्यो गोदाम घरको रूपमा छ। भनेपछि जिल्ला गोदाम घर भनिदिएको भएपछि त्यो सजिलो हुन्थ्यो, कसैले त्यसलाई आरोप लाउन पाउँदैन थियो। तर जिल्ला गोदाम घर नभएर त्यो जिल्ला आपतकालीन केन्द्र भएको हुनाले नामअनुसारको त्यसमा काम भएन कि भन्ने चाहिँ अब मैले भन्दा पनि त्यो धेरैले भनेको कुरा मात्रै मैले यहाँ समराइज गर्दैछु। धेरैवटा यो यसमा काम गर्ने स्टेक होल्डरहरूको एकै चाहिँ देखिने के छ भनेपछि समन्वयको चाहिँ अभाव छ। जिल्लाको समन्वयको अभाव प्रदेशसँग छ, प्रदेशको समन्वयको अभाव गाउँपालिकासँग छ, गाउँपालिकाको चाहिँ फेरि प्रदेशसँग छ। अनि त्यसपछि चाहिँ यहाँबाट आइसकेपछि केन्द्रमा अब राष्ट्रिय आपतकालीन केन्द्र छ सनलाई, तर अब राष्ट्रिय आपतकालीन केन्द्रको भूमिका पनि अब त्यही राहत र उद्धारमा मात्रै बढी सीमित भएको हो कि। तर हाम्रो चाहिँ सोचाइ त डिजास्टर रिस्क रिडक्सन भनेपछि त विपद हुनुभन्दा अगाडि पनि 1 वर्ष अगाडि, 2 वर्ष अगाडि, 5 वर्ष अगाडि त्यो अब कस्तो खालको चाहिँ सिस्टम डेभलप हुँदैछ, जलवायु परिवर्तनको असरले चाहिँ ल्याउन सक्ने यो परिणाम कस्तो खालको हो र अरू खालको जियोलोजिकल हजार्डहरू भनेपछि अर्थक्वेककै हिसाबले भूकम्पै आयो भने पनि अहिले भूकम्पको चाहिँ जुन बिल्डिङ कोड छ त्यो महानगरपालिका, उपमहानगरपालिका र केही नगरपालिकामा छ, तर सबै नगरपालिकामा त्यो जान सकेको अवस्था छैन। दोस्रो कुरा गाउँमा चाहिँ गाउँपालिकामा चाहिँ बिल्डिङ कोड लागू गर्नुपर्छ भन्ने कुरा त अप्सनलमै राखेको छ, भनेपछि त्यो गरे पनि भयो नगरे पनि भयो, तर जोखिम त गाउँमा पनि छ नि त। त्यसले गर्दाखेरि यो समष्टिगत अवस्थालाई हामीले विश्लेषण गर्ने हो भनेपछि अहिलेको विद्यमान संरचनामा चाहिँ व्यापक रूपान्तरणको खाँचो छ। त्यो रूपान्तरण भयो भनेपछि र एक खालको चाहिँ स्पष्टता पनि भयो भनेपछि यसले चाहिँ विपद जोखिम न्यूनीकरणको लागि बाटो खोल्छ भन्ने मेरो आफ्नो पर्सनल एनालाइसिस हो र यो धेरैबाट सुनेको आधारमा र अहिले अब कुनै कुनै फर्मको हामीले अध्ययन गरेको आधारमा मैले भनेको।
जस्तो यस्तो खतरा अब फेरि हाम्रा लागि तत्कालीन र दीर्घकालीन रूपमा तपाईँले देख्नुभएको छ कि छैन? यस्तै बाढी, यस्तै पानी, अब जस्तो हाम्रो तराई हरेक वर्ष डुब्ने हो, अब थप जोखिमको स्थिति के छ?
अब यसो छ, बाढीको प्रकोप चाहिँ हाम्रो नेपालमा मनसुन प्रत्येक वर्ष आउँछ। मनसुनको इन्टेन्सिटी चाहिँ हाम्रो समुद्रको सतहको तापक्रमसँग जोडिएको अवस्था हुन्छ। समुद्रको सतहको तापक्रममा चाहिँ प्रत्येक 3-3 वर्षमा चाहिँ फेरबदल भइराखेको अवस्था छ। भनेपछि त्यो समुद्रको तापक्रमको फेरबदलको सिस्टमलाई चाहिँ अब एल्निनोदेखि लालिना या इन्सो सिस्टम भनिन्छ। त्यो इन्सोको पनि अब फेज हुन्छ, इन्सो न्युट्रल, इन्सो पोजिटिभ, इन्सो नेगेटिभ। अब इन्सो पोजिटिभ हुँदाखेरिको चाहिँ एक खालको परिणाम आउँछ, इन्सो नेगेटिभ हुँदाखेरिको एक अर्को खालको परिणाम आउँछ, इन्सो न्युट्रल हुँदाखेरिको एक खालको परिणाम आउँछ। अहिले चाहिँ त्यसलाई इन्सोलाई चाहिँ हाम्रो हिन्द महासागरको अवस्थालाई हेर्ने हो भनेपछि हिन्द महासागरको जुन आइओडी इन्डियन ओसियन डाइपोल भन्छ, त्यो दुईवटा ध्रुवको ध्रुव पनि अहिले न्युट्रल अवस्थामा छ। भन्नुको अर्थ समुद्रको सतहको तापक्रम चाहिँ टुवार्ड्स पोजिटिभतिर गइराखेको अवस्था, पोजिटिभतिर जाने साइकलमा जब यो भएको हुनाले यसले चाहिँ यस्तो खालको परिणाम ल्यायो। भनेपछि यो अब इन्सो अझ पोजिटिभ भयो, यो एलनिनोदेखि लालिनाको चाहिँ लाइनमा गयो र लालिना एक्टिभ भयो भनेपछि यसले ल्याउने परिणाम अब यसपछि जस्तो ल्याटिन अमेरिकामा या उतातिर ठुलो पानी पार्ने र अब हिउँदमा यतातिर सुक्खा गराउने या हिउँदमा चाहिँ एकदमै चिसो गराउने अवस्था हुनसक्छ। भनेपछि अर्को वर्ष फेरि ठुलो पानी आउन सक्ने अवस्था हुनसक्छ अर्को बर्खामा, किनकि त्यो साइकल त घुमिरहन्छ। त्यो घुम्ने साइकलमा चाहिँ यिनीहरू समुद्रको सतहको तापक्रमको महत्त्वपूर्ण भूमिका हुने हुनाले र प्रत्येक वर्ष नेपालमा मनसुन आउने, प्री मनसुन आउने, पोस्ट मनसुन आउने, हिउँद आउने र त्यसपछि गर्मी आउने, गर्मीमा लु चल्ने, हिउँदमा सरी गर्मीमा लु चल्ने, हिउँदमा चाहिँ के अरे शीतलहर चल्ने, हैन, यो समस्तता जुन छ त्यो सबै हाम्रो लागि चाहिँ जोखिम हुन्। त्यो जोखिम चाहिँ नर्मल अवस्थामा भएपछि हामीले एड्याप्ट गर्छौँ, कहिले त्यो नर्मलभन्दा माथि जान्छ। किन भनेपछि यसपालि पानी पर्ने प्रक्रियाको कुरा गर्दाखेरि जल तथा मौसम विज्ञान विभागले यो वर्षको मनसुन 2024को अर्थात् 2081को मनसुन चाहिँ औसतभन्दा बढी पानी पर्ने भनेर आकलन गरिएको थियो र त्यो आकलन चाहिँ नेपालले मात्रै नगरेर विश्वका धेरैवटा क्लाइमेट सेन्टरहरूले त्यो खालको आकलन गरिरहेको थियो। भारतमा चाहिँ केही दिन अगाडि 106% पानी पर्यो औसतमा, भनेपछि नेपालमा 104% पानी अहिले नै पर्छ, हिजोको क्यालकुलेसन गरिएकै छैन, भनेपछि यो धेरै नै बढेको अवस्था छ। भनेपछि औसतभन्दा बढी पानी पर्छ भनेर आकलन गरिसकेपछि हाम्रो तयारी पनि औसतभन्दा बढी हुनु पर्यो। औसत मात्रै तयारी या औसतभन्दा कम तयारी भयो भने औसतभन्दा बढी पानीलाई या औसतभन्दा बढी बाढीलाई हामीले सम्हाल्न सक्दैनौँ। त्यो हुनाले तयारी पनि जुन नर्मल तयार छ, नर्मल तयारीभन्दा बढी गर्नमा हामी कहीँ चुक्यौँ कि, त्यो हाम्रो तयारी पुगेन कि, या त्यो खालको चाहिँ हाम्रो कम्युनिकेसन पनि भएन कि आदि इत्यादि कुराको पनि विश्लेषण गरेर एउटा ग्याप चाहिँ अब धेरै समय हामीले यो अब के हो त ग्याप भनेर चाहिँ भनिराख्नु भन्दा पनि अहिले नै यसलाई चाहिँ अब अहिलेको चाहिँ बाट हामीले सिक्नुपर्ने कुरा के हो र यो त गइसक्यो, जे नोक्सानी हुने हो गइसक्यो, 112 जना मान्छेको मृत्यु भइसक्यो, 68 जना मिसिङ छन् त्यो पनि भइसक्यो, कतिवटा चाहिँ हाम्रो चाहिँ अब रोड संरचना पुल आदि इत्यादि चाहिँ भत्किएका छन्, त्यो त कुनै उनै छैन, घरहरू भत्किएका छन् त्यसको त कुनै के अरे काउन्ट नै छैन। भनेपछि दुवै खालको एउटा इकोनोमिक चाहिँ अब आर्थिक क्षतिको कुरा भएको छ यसमा, भनेपछि अर्को गैर आर्थिक क्षतिमा हेर्ने हो भनेपछि मान्छेको त्यो वासस्थान जो हो त्यो वर्षौँ वर्षदेखि बसेको, पुस्तौँ पुस्तादेखि बसेको, अब त सार्नुपर्ने बेला भयो। भनेपछि त्यो साइकोलोजी, त्यो एट्याचमेन्ट आफ्नो चाहिँ समुदायसँग जुन लामो समय बसेको छ त्यो घर जुन ढल्यो नदीमा भने यस्तो खालको कुरालाई हामीले समयमै बिल्डिङ कोड बनाउँदाखेरि नै, बिल्डिङ बनाउँदाखेरि नै, बिल्डिङ पास गर्दाखेरि नै, भनौँ न पास गर्नुभन्दा पनि बिल्डिङ बनाउनै अब बनाउँदाखेरि नै नदी किनारमा नदीबाट कति टाढा छाड्ने, नदीको स्पेस कति हो होइन, र यो हामीले मेटेरियल प्रयोग गर्दाखेरि पनि जो इन्जिनियरिङ अप्सनहरू छन् त्यो पुरा भनौँ न लागू गरेको अवस्था छ कि छैन भन्ने प्यारामिटरलाई पनि हामीले हेरेर क्लाइमेट प्रुफिङ हिसाबले, क्लाइमेट स्मार्टको हिसाबले चाहिँ हाम्रो भौतिक संरचनामा हाम्रो घरदेखि लिएर हाम्रो सडकदेखि लिएर पुलदेखि लिएर अनि यो कृषि प्रणालीदेखि लिएर हाम्रो भोलिका सहरहरू, भोलिको चाहिँ सहर कस्तो हुन्छ भन्ने त्यो सेटलमेन्ट प्लानिङ पनि हामीले बनाउनु पर्ने अवस्था छ। चुनौती छ, लगानी पनि धेरै लाग्छ, तर जोखिम पनि हामीसँग छ भने हामीसँग अप्सन नभएको हुनाले चाहिँ हामी सिरियस हुनु जरुरी छ भन्ने हो।
जस्तो यही बाढीबाट अब सरकारले सिकेर गर्नै पर्ने चिजहरू तपाईँले देखाए, जस्तो हामी त अब यो वर्षको त हामीले लगभग काट्यौँ होला, तर अर्को वर्ष यो जोखिम तपाईँले छ भन्नुभयो, त्यो जोखिमलाई टार्न अब सरकारले गर्नै पर्ने चिज चाहिँ के के हुन् त?
पहिलो कुरा पूर्व सूचना प्रणालीको विकास र पूर्व सूचना प्रणालीलाई चाहिँ अलिकता विस्तार तल समुदायसम्मै, प्रदेशसम्म र प्रदेश गाउँसम्म, गाउँपालिकासम्म यसको विस्तार गर्ने कुरा एउटा होला।
त्यसपछि अलिकता यो त्यो प्रसार मात्रै गर्दाखेरि पनि सिम्प्लिसिटी चाहिन्छ होला होइन। रिस्क कम्युनिकेसनमा के हुन्छ भने तपाईँको गाउँको त्यो समुदायले जहाँ चाहिँ त्यो अर्ली वार्निङ चाहिएको छ, त्यो खोलाको किनारामा बस्ने समुदाय या चाहिँ अब पहिरोको जोखिममा भएको समुदाय या बाढीको जोखिममा भएको समुदायले कसरी बुझ्छ त्यो जोखिमलाई? ठुलो पानी पर्दैछ भनेर नबुझ्न सक्छ, मुसालधारे पानी पर्दैछ भनेर बुझ्न सक्छ होला होइन, या ठुलो बाढी आउँदैछ भनेर चाहिँ बुझ्न सक्छ होला, या ठुलो भेल आउँदैछ भनेर बुझ्छ। जसरी बुझ्छ त्यो भाषामा पनि पूर्व सूचना दिने एउटा चाहिँ सिस्टमको कुरा होला। मास मिडियाबाट र वाइडर चाहिँ अब सिस्टम प्रयोग गरेर कमन अलर्टिङ प्रोटोकल भन्छ क्याप, त्यो क्यापलाई चाहिँ रोल आउट गर्नुपर्ने कुरा हुन सक्ला होइन। भनेपछि अलिकता यो पूर्व सूचना प्रणालीमा हुने एउटा आधुनिकीकरण र त्यसलाई चाहिँ स्थानीयकरण एक। दोस्रो चाहिँ अब प्रत्येक नदी सिस्टममा कस्तो खालको जोखिम छ, कतिवटा घरधुरीहरू त्यो जोखिममा छन्, अर्थात् चाहिँ त्यो एक्सपोजरमा छन् भनेपछि तिनीहरू चाहिँ अब 20 वर्षमा एकचोटि आउने ठुलो पानी वा ठुलो बाढी अनि या 50 वर्षमा एकचोटि आउने ठुलो पानी वा ठुलो बाढीबाट तिनीहरू सुरक्षित हुन सक्छन् कि सक्दैनन् भन्ने खालको वैज्ञानिक अध्ययन गरेर त्यो अध्ययनलाई पनि चाहिँ सिस्टमेटिक तरिकाले त्यही गाउँपालिकामा पनि राख्ने, राष्ट्रिय स्तरमा पनि राख्ने र जल तथा मौसम विज्ञान विभागको सिस्टममा पनि राख्यो भनेपछि यो प्रभावमा आधारित चाहिँ पूर्व सूचना प्रणालीको त्यहाँसम्म पुर्याउनलाई त्यसले मद्दत गर्छ। भन्नुको अर्थ 300 मिलिमिटर पानी पर्यो काभ्रेमा भनेपछि त्यसले प्रभाव पार्ने क्षेत्रहरू के के हुन् भनेर समुदायसम्मै पुगेको भएपछि सायद जोखिम कम हुन्थ्यो, या आफ्नो सवारी साधनहरूलाई चाहिँ या भनौँ न जति पनि यो यातायातका साधन छन् तिनीहरूलाई सुरक्षित ठाउँमा पो राख्न सकिन्थ्यो कि भन्ने एउटा अहिले देखिएको छ नि त, त्यो गर्नुपर्ने अर्को पाटो। चौथो पाटोमा चाहिँ खोला नदी सिस्टममा भएको बस्तीलाई अब जोखिममा छन् भन्ने कुरा हामीले आइडेन्टिफाई गरिसकेपछि सरकारले अलिकता कहिले चाहिँ अब ल इन्फोर्समेन्टको कुरा पनि हुन्छ, कहिले चाहिँ पोलिटिकल कमिटमेन्टको कुरा हुन्छ। एउटा पार्टीको सरकार हुन्छ तर अर्कोले त्यो कुरा गर्यो भने विरोध गर्ने जुन टेन्डेन्सी छ नेपालमा, त्यो कल्चरलाई बदलेर यो जेन्युन इस्यु हो, यो इस्युमा चाहिँ हाम्रो कन्सेन्सस सबैको सहमति हुनुपर्छ र यसलाई चाहिँ कुनै बस्ती जोखिममा छ भने यसलाई सार्ने र कुनै सुरक्षित ठाउँमा सार्नको लागि अप्सनहरू हेरेर समुदायलाई चाहिँ समुदायसँग पनि अब त्यसको प्री कन्सेन्सस लिएर सार्नुपर्ने अवस्था छ भने पनि त्यो पनि गर्नुपर्ने जरुरी देखियो। किन भन्दाखेरि नत्र यस्तो खालको जोखिम सधैँ देखिने भयो होइन। त्यो ठाउँमा अरू केही प्रयोगमा त्यो जमिनलाई अरू कुनै ल्यान्ड युजको रूपमा चाहिँ ल्याउन सकिने अवस्था होला। पाँच छैटौँ कुरामा चाहिँ हाम्रो यो जति पनि खुला क्षेत्र छन्, ठुलो अब बाढी आयो, अहिले मान्छेहरूलाई कहाँ राख्ने? अब बाढीबाट प्रभावित भएका मान्छेलाई राख्नको लागि चाहिँ सुरक्षित आवास गृहहरू पनि, खुला ठाउँको व्यवस्था पनि हाम्रो त्यति छैनन्। अहिले स्कुलहरूमा क्याम्पसहरूमा राख्ने जुन छ चलन, त्यसलाई पनि अलिकता हामीले बदलेर होइन अब खुला ठाउँको व्यवस्था गर्ने र अलिकता यो एकदमै इमर्जेन्सीमा बस्नको लागि चाहिँ घरहरू पनि बनाउने, घर भने एकदम बिल्डिङ बनाउने भन्दा पनि एकदमै आपतकालीन अवस्थामा केही दिनको लागि अस्थायी बस्नको लागि सुरक्षित घरहरू कहाँ उपयुक्त हुन्छ होइन, बाढी या पहिरोको जोखिमलाई पनि मध्यनजर गरेर या भूकम्पको जोखिमलाई मध्यनजर गरेर चाहिँ लाइट स्ट्रक्चरको घरहरू पनि बनाउनु पर्ने अवस्था हुन सक्ला। अर्को चाहिँ कम्युनिकेसनमा पनि साइरनहरू जडान गरिन्छ। ठुलो चाहिँ काठमाडौँमा यति ठुलो आयो भनेपछि बाढी जस्तो शुक्रबारको साँझ रातभरि पानी पर्छ भन्ने पनि फोरकास्ट गइसकेको थियो। रातभरि पानी परिसकेपछि कति बेला हो त खतरा, त्यो ट्रिगर पोइन्ट के हो भनेर साइरन जस्तो अब ठुल्ठुलो कन्ट्रीहरूमा चाहिँ अब साइरन जडान गरिया हुन्छ, त्यो इमर्जेन्सी साइरन बजेपछि खतरा हो भनेपछि यो बाढीको खतरा हो भनेपछि बाढीको जोखिममा भएका जनताहरू सुरक्षित ठाउँमा जाऊ भनेको हो सरकारले भन्ने खालको आउन सक्थ्यो। भनेपछि त्यो पनि हामीसँग अहिले बनाइएको अवस्था छैन भने त्यो पनि केन्द्रमा पनि बनाउने र स्थानीय स्तरमा पनि बनाउने, जहाँ जहाँ चाहिँ बस्ती छ ठुल्ठुलो बस्तीलाई हेरेर त्यसको कभरेजलाई हेरेर त्यो पनि बनाउनु पर्ने अहिलेको चाहिँ यसले त्यो पनि पाठ सिकाएको अवस्था छ। समग्रमा हामीले हेर्दाखेरि चाहिँ पानीको इन्टेन्सिटीलाई हेरेर यातायातको क्षेत्रहरूमा जस्तो सडकमा धेरै ठाउँमा पहिरो गयो, खोला पहिरोले चाहिँ अब गाडीहरू पुरेको अवस्था छ भनेपछि अब हाम्रो भूगोल नै यस्तो छ भने काठमाडौँदेखि नारायणगढसम्म धेरै क्षति यो बिचमा भएको अवस्था छ, यद्यपि अन्य ठाउँमा पनि भएको छ। यो सडकमा ठुलो अब रेड अलर्ट जारी गर्यो अथोरिटीले, सरकारको कुनै एउटा अथोरिटीले गर्यो भनेपछि, जस्तो डिएचएमले गर्यो भनेपछि अब एकदमै रोकिदिने पो हो कि सवारी साधनलाई कम्प्लिटली बन्द गर्ने क्या, एक दिन चाहिँ त्यो आँट चाहिँ पनि सरकारले गर्ने, त्यसमा सबै सरोकारवालाले सहयोग गर्नुपर्ने पनि आवश्यकता। सरकारले भन्छ तर हामी गर्दैनौँ भन्ने हिसाबले जुन व्यवसायले कहिले चाहिँ त्यो पनि देखाएको पनि आएको अवस्था छ भनेपछि त्यसमा उहाँहरूले किन त्यस्तो देखाएको हो होइन, त्यसलाई पनि उहाँहरूसँग छलफल गरेर यस्तो खालको जोखिममा हामीले चाहिँ यो खालको मेजर लिन्छौँ है भनेर अलिकता भनौँ न प्रि कन्सेन्सस चाहिन्छ, तर सधैँ चाहिँ सहमति हुन्छ भन्ने छैन। त्यसमा राज्यले चाहिँ नियम कानुन अनुसार गर्नुपर्ने अवस्था पनि हुन्छ र त्यो पनि अलिकता राज्यले भन्यो रात्रि नचलाउनु, तर जोखिम पहिरो त राति मात्रै आउँदैन नि त, दिउँसो पनि आउँछ भनेपछि त्यो कुरालाई पनि हामीले मध्यनजर गरेको अलिकता कम पाइयो र त्यसमा पनि सुधार गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ।
दिउँसो पनि आउँछ। जस्तो तपाईँले अहिले भनेकै चिजमा जस्तो हामीले यात्रा रोक्ने भनेर जस्तो यत्रो हाई अलर्ट, यत्रो बाढी आउँछ, यत्रो पानी पर्छ भनिसकेपछि जस्तो नागढुङ्गाको अहिले जुन दुर्घटना भयो, जति बसहरू त्यहाँभित्र पुरिन पुगे, 2 दिन हामीले बन्द गर्न सक्यो भए त त्यो त कम बचाउन सकिँदो रहेछ नि त।
हो, मैले त्यही भनेको बाढीको रेड अलर्ट त्यति मात्रै नभएर यसपालि शनिबारको दिन यो बाढी आयो, 12 गते आयो, असोजको 12 गते र वैशाखको 12 गते नै शनिबारको दिन भूकम्प पनि आएको हो। यो शनिबारको 12 गते चाहिँ यस्तो भयो, तर लक्किली के चाहिँ भयो, अझै ठुलो क्षति कसरी बच्यो भने स्कुलहरू चाहिँ शनिबारको दिन बन्द भए, स्कुल पनि चालु भएको अवस्था हुन्थ्यो भनेपछि त धेरै स्कुलका बसहरू पनि त्यस्तोमा फस्ने सम्भावना थियो। भनेपछि हामीले रेड अलर्ट जारी गर्ने बित्तिकै शुक्रबारदेखि नै यो स्कुल बन्द गर्ने अवस्था पनि भन्नु पर्थ्यो कि कर्मचारीहरूलाई घरबाटै काम गर भन्ने अवस्था पनि बन्न सकिन्थ्यो कि श्रमिक मजदुरहरूलाई चाहिँ आफ्नो आज काममा चाहिँ नजाऊ, त्यसको कम्पेन्सेसन सरकारले दिन्छ या भनौँ न त्यो खालको चाहिँ अब सहमति गर्न सकिने अवस्था हुन्थ्यो कि या यातायातको साधनलाई त पूर्ण रूपमै ठप्प गर्नुपर्ने, अरू चिजमा बल प्रयोग गर्न सकिन्छ भनेपछि जनताको ज्यान बचाउनको लागि बल प्रयोग गरेपछि त आज त सबै जनताले बुझ्थ्यो नि त, सबैको ज्यान बच्थ्यो भनेपछि त्यति बेला चाहिँ उहाँलाई रियलाइज हुन्थ्यो सरकारले हाम्रो ज्यानको लागि चाहिँ यस्तो गरेको रहेछ भन्ने रियलाइजेसन हुन्थ्यो। भनेपछि त्यसमा पनि अलिकता अबका दिनमा रेड अलर्ट भनेको चाहिँ अथोरिटीले रेड अलर्ट जारी गर्नुभन्दा अगाडि 5 चोटि सोध्छ र 5 चोटि सोचेपछि यो सबै मोडेलले चाहिँ यस्तो खालको ठुलै पानी पर्छ भन्ने अलर्ट उसले भनिसकेपछि त्यति बेला बन्द नै गरिदिनु पर्ने गरी नियममा पनि संशोधन गर्नुपर्ने हो कि भनेर पनि सोच्नुपर्ने अवस्था छ।